नमस्ते, डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा आज हामी आगामी सोनाम लाेसुङ विषय शुभकामना साथसाथै कहिले कहिले कति कति तारिक के के पर्न गएको छ त्यस विषयमा हामी हाम्रा सम्पूर्ण डुक्पा समुदायहरूलाई यो जानकारी गराइरहेका छौँ। र यस वर्ष डुक्पा समुदायको सोनाम लाेसुङ 29 देखि पर्न गएको छ। 29, 30, 31, 4 जनवरीसम्म मनाउने डेट हामी यहाँबाट तपाईँहरूलाई दिइरहेको छौँ। र 29 तारिकको दिन नेर्गो पर्न गएको छ। त्यस दिन चाहिँ डुक्पा समुदायले घरमा बेलुकी स्वादिष्ट भोजनहरू, विशेष गरेर एमाधाची, सुँगुरको मासुको पाहा खाने चलन छ। र भोलिपल्ट नम्गो पर्न गएको छ। नम्गोको दिन चाहिँ देउता थानहरूमा वरिपरि साफसफाइ गरेर, छतमा साफसफाइ गरेर पहिले नै तयारी गरेको खाप्जिउ, झुरुमुरुहरू, रुखरुखहरू, फलफुलहरू, मिठाईहरू चलाउने चलन छ। र त्यसको भोलिपल्ट 31 तारिकको दिन चाहिँ टिबेटन क्यालेन्डर अनुसार डुक्पा समुदायको त्यसै दिनै नयाँ साल सुरु भइरहेको हुन्छ। र त्यस दिन चाहिँ हामी छेची मान्छौँ, टिका लगाउँछौँ। घरमा भएका आमा बाबा, पाला आम्ला, बाजे बोजूकोबाट, ठुला बडाकोबाट आशीर्वाद लिने गर्छौँ। त्यस दिन घरमै मनाउँछौँ र 1, 2, 3, 4 तारिकसम्म चाहिँ हामी आफ्नो सन्तानमा गएर ठुला बडाकोबाट आशीर्वाद लिने गर्छौँ। त्यसर्थ यो डुक्पा समुदायको यो बडा चाड जहिले पनि डिसेम्बर महिनामा पर्न गएको छ, हुन्छ। र लोसुङ किन मनायो भन्दा, लो भनेको साल, सुङ भनेको चारैतिर अन्न बाली पाकेर, फलेर, फलफुल पाकेर यसकै खुसियाली मनाएको यो चाड हो। यो डुक्पाको परम्परामा यही छ। र यसर्थ हामीले यो 31 तारिकको जुन चाहिँ यो डुक्पा जातिको नयाँ सालको दिन हामी छेची मनाउँछौँ। आफ्नो शाखा सन्तानमा त्यस दिन चाहिँ भेटभाट गर्ने हो। मनमुटाउलाई पर पन्साएर, जुनै पनि जातिमा टिका भनिन्छ त्यसलाई पर पन्साएर त्यस दिन चाहिँ ठुला बडा भेटेर हामी एकदम हात मिलाएर सँगै एउटै ठाउँमा बसेर हामी खाना खाने दिन हो। र यसरी पुण्यसम्म मनाइसकेपछि हामीले यसको अन्त पनि कसरी गर्नेछौँ भने एउटा लामा बोलाएर लुङदर उठाएर यो लोसुङ तुड्यो भनेर हामीले यो लोसुङको समापन गरेको हामी हुन्छौँ। यसर्थ अहिलेसम्म यतिका दिनसम्म हामीले डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिले यो सोनाम लोसुङको पनि हामी सञ्चार माध्यम, मिडियातिर, पत्र पत्रिकातिर दिइरहेका छौँ। यसरी हाम्रो सञ्चार माध्यम, पत्र पत्रिका दिने हाम्रा मिडिया का कर्मीहरूलाई पनि हामी यो सोनाम लोसुङबारे यसरी जानकारी गराउँदै आगामी नयाँ साल पनि 2025 को पनि सबै सबै भारवासी दर्शकवृन्दहरूलाई पनि धेरै धेरै शुभकामना दिँदै र सोनाम लोसुङको जानकारी आजलाई हामी यतिमै अन्त गर्न लागिरहेछौँ।